नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र नेप्सेमा चाहिँ आज हामीले एउटा सानो अङ्कको वृद्धि देख्न सकिन्छ। र यो चाहिँ किन भयो भनेर हजुरले भन्नुहुन्छ भने चाहिँ यो आइपीवाला स्टकहरू जुन मजाले बढेर घटिरहेका थिए यिनमा फेरि पनि एक किसिमको अलिकति हामीले बढोत्तरी देखिएको छ है। अब यी स्टकहरूमा चाहिँ हेर्नुहोस् अब होइन, बिना सेटअप यिनीहरू जुन किसिमले बढेका छन् घटेका छन् होइन, अब ठिक छ क्याच गर्न सकिने क्याच गर्नुहुन्छ, तर एउटा सेटअपमा बसेर गर्नेहरूलाई चाहिँ अब सेटअपदेखि स्टक मात्र हामीले हेर्नुपर्छ भनेर भन्छु है। अब स्टकहरू बढ्यो भन्दैमा होइन, जस्तो अब हामीले चाहिँ ल हामीले कमाउन सकिएन यताउति भयो भने चाहिँ हामी त्यसो सोच्नु हुँदैन, किनकि यसमा रिस्क हाई रिस्क छ नि त। किन भनौँ न, जस्तै यो लेभलमा किनेको मान्छेहरू कति आत्तिएका थियो होला यहाँ आउँदाखेरि होइन, ठिक छ नि होइन। अलिकति यहाँ डिस्ट्रिब्युसन प्याटर्न पनि देखाइरहेको थियो होइन, त्यही पनि अलिकति बढेर माथि गएको छ, ठिक छ। अब यो सस्टेन होला नहोला त फरक कुरा हो होइन। भन्न खोजेको हामी चाहिँ एउटा सेटअपमा बसेर हामी बस्यौँ भने चाहिँ हामीले पैसा चाहिँ हाम्रो लगभग कम गुम्छ है। जहिले पनि पैसा कम गुम्नु भनेको चाहिँ निकै महत्त्वपूर्ण कुरा हो है। पैसा कमाइन्छ कमाइँदैन भन्ने कुरा फरक कुरा हो, बुझ्नुभयो नि। स्टक मार्केटमा पैसा राम्रो साथ दियो भने हामी अभियसली पनि कमाइन्छ है, तर हामीले धेरै रिस्क पनि लिनु हुँदैन। जहिले पनि हामी रिस्क टु रिवार्ड रेसियो चाहिँ हामीले हेरेर काम गर्नुपर्छ, ठिक छ नि होइन। तपाईँहरू त्यो कुरा बुझ्नुभयो। त्यस कारण तपाईँहरूलाई चाहिँ मैले जहिले पनि अलिकति रिस्क कम भएको स्टकहरू होइन, त्यस्तोमा चाहिँ म तपाईँहरूलाई अलिकति लगिरहेको हुन्छु कि है, ठिक छ नि। हजुरहरूलाई मैले एउटा वाच लिस्टको रूपमा दिइरहेको हुन्छु है। जस्तै अब तपाईँहरूलाई थाहै छ होइन, अब मैले तपाईँहरूलाई जिएचएल भनेर हिजो दिनमा भनेको थिएँ, के भएको छ त आज यो? आज यो 3.5 अङ्कले घटेको हामी देख्न सकिन्छ है, ठिक छ। अब यसलाई एकचोटि मैले चाहिँ के गर्छु भन्दाखेरि यो ड्रइङ हटाएर है, तपाईँहरू 2 आवरमा जानु होला, यसको हामी ब्याक टेस्ट गरौँ न के छ भनेर, सरी। यसलाई अब ब्याक टेस्ट गर्दाखेरि चाहिँ हामीले 2 आवरको बोलिङर ब्यान्डलाई मैले अन गरेँ भने चाहिँ अहिलेको ऱ्यालीमा हेर्नु त के भएको छ, यो माथि गएको छ, 2 आवरको मिडल ब्यान्डले सपोर्ट लिएको छ, फेरि माथि गएको छ है। भनिसकेपछि एक किसिमले यो चाहिँ एउटा हाम्रो फेरि पनि एक किसिमको खरिद जोन चाहिँ हुनसक्छ, लगभग 230 देखिको एरिया है। र यो 230 एरियामा चाहिँ हाम्रो के छ हेर्नु त, ग्याप पनि पर्न आउँछ नि त यो जोनको होइन, ठिक छ नि होइन। यो ग्याप पनि पर्न आउने भएको हुनाले चाहिँ अलिकतिमा मोमेन्टम देखिएको छ। साँच्चै कुरा भन्ने हो भने यो लेभलमा आएर चाहिँ हामीले राम्रोसँग वाच गर्न सकिन्छ है। अहिलेको अवस्थामा हामीले भन्ने हो भने चाहिँ मोमेन्टम छ, भोल्युम पनि आएको छ होइन, ठिक छ नि होइन। अब अर्को महत्त्वपूर्ण कुरा भनेको यदि यो बढ्ने नै हो भने चाहिँ यसले यहाँ जुन पुल ब्याक लियो नि होइन, त्योभन्दा कम चाहिँ यसले यहाँ पुल ब्याक लिएर चाहिँ यो माथि जानुपर्ने हुन्छ, ठिक छ। यो कुराहरू म हजुरलाई पछि पछि भन्ने नै छु है। अब अर्को पनि म तपाईँलाई एउटा राम्रो स्टक चाहिँ अहिलेको अवस्थामा अलिकति लो रिस्क राम्रो देखिएको चाहिँ एउटा एसएसपिसी पनि छ भनेर भन्छु है त। यो चाहिँ म तपाईँहरूलाई किन भन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् त, एक त यसले आफ्नो एउटा बोनस पनि डिक्लेयर गर्न बाँकी छ है, तपाईँ हेर्न सक्नुहुन्छ। यसले आफ्नो बोनस चाहिँ यसपालिको दिएको छैन यो आर्थिक वर्षको एउटा कुरा भनेको। र अर्को कुरा भनेको चाहिँ तपाईँको यो पनि यहाँ राम्रो एउटा साइड यो जोनमा बसेर यसलाई ब्रेक गरेको लेभल थियो है, राम्रै भोल्युममा ब्रेक गरेको थियो 2 लाखभन्दा माथिको भोल्युममा होइन, ठिक छ नि होइन। र त्यसपछि के भयो फेरि यो माथिल्लो च्यानलमा रेजिस्टेन्स लिएर फेरि पनि यो तल आएको छ र अहिले तल आएर चाहिँ फेरि पनि यो एउटा चाहिँ आफ्नो तल्लो च्यानलमा चाहिँ आइपुगेको हामीले देख्न सकिन्छ है। र अर्को एउटा कुरा भनेको लगभग एउटा यो आफ्नो अर्डर ब्लकको जोनमा पनि आएको हामीले देख्न सकिन्छ, ठिक छ। च्यानलको तल पनि आएको छ, अर्डर ब्लकको जोनमा पनि आएको छ र पहिला भोल्युम इन्जेक्ट भएको पनि स्टक हो र त्यसमाथि यसले आफ्नो बोनस डिक्लेयर गर्न बाँकी छ होइन। क्यापिटल गेन पनि हुन सक्ने र बोनस पनि खान सक्ने सम्भावना चाहिँ हामीले यहाँ पनि देख्न सकिन्छ एसएसपिसीमा। तपाईँहरू यसलाई पनि क्लोजली वाच गर्नु होला है त, ठिक छ। यो कुरा भइहाल्यो ल। अब तपाईँहरूले भनेको म स्टकहरू एनालाइस गर्नेवाला छु। यहाँबाट सुरु गरौँ ल। एएचएल भन्नुभएको छ, हेर्नु। अब एएचएल चाहिँ तपाईँहरूलाई मैले अहिलेको अवस्थामा के चाहिँ भन्छु भन्दाखेरि चाहिँ यसको प्रोमोटर चाहिँ अनलक हुन आँटेको छ है। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, नेप्से अल्फामा जानु होला होइन। अनि यसको प्रोमोटर चाहिँ अबको 22 दिनमा अनलक हुनेवाला छ र यसको प्रोमोटर अनलक भइसकेपछि यसको किता कति हुन्छ त लगभग हाम्रो एक हजार सय हजार दस हजार लाख दस लाख 34 लाख किता हुनेवाला छ है यसको प्रोमोटर अनलक भइसकेपछि, हो नि होइन। हो ल, यो हुनेवाला छ भनिसकेपछि तपाईँहरूले केही समय अलिकति तपाईँहरू चाहिँ टाढै बस्नु होला है। यस्तो स्टकहरूमा प्रोमोटर अनलकिङमा जहिले पनि हामीले सप्लाई आएको देखिएकै छ है, यो कुरा यहाँ बुझ्नुभयो होला। अनि एसपिसी भन्नुभएको छ, अनि एमएचएल भन्नुभएको छ होइन। एसपिसी के छ हेरौँ। अब एसपिसी पनि हामीले यसो हेर्ने हो भने चाहिँ लगभग तपाईँको के छ त, यो एउटा ट्रेन लाइन थियो, यसलाई अलिकति ब्रेक गरेको देखिएको छ होइन, यसलाई खासै रेस्पेक्ट गरेन। लगभग यहाँ पनि बसेको देख्न सक्ने, ठिक छ। यो लेभलमा एसपी त्यस्तो रिस्क छैन होइन, लगभग एउटा जोनलाई चाहिँ अलिकति ब्रेक गरेको जस्तो देखिएको छ, तर खासै फरक परेको छैन, यहीँ बसिरहेको छ होइन। हेर्न सकिन्छ यसलाई, त्यस्तो रिस्क चाहिँ अहिलेको अवस्थामा एसपी पनि देखिँदैन है। पहिला पनि भोल्युम चाहिँ त्यो होस् राम्रै आइरहेको स्टक हो र च्यानलको लोमा पनि छ, यो पनि ठिकै छ एसपिसी हामीले हेर्दाखेरि है त। अब के छ हाम्रो एमएचएल जिबिएल भन्नुभएको छ है त, एमएचएल भन्नुभएको छ मन्दाकिनी हाइड्रो पावर।
मन्दाकिनी हाइड्रो पावर पनि लगभग एक किसिमको आफ्नो अर्डर ब्लकमा चाहिँ हामीले आउन आँट्यो कि भनेर चाहिँ भन्न सकिन्छ है त, ठिक छ। यो जोनमा आउँदाखेरि चाहिँ यसलाई हामीले एकचोटि वाच गर्न सकिन्छ है, किनकि यहाँबाट इम्पल्सिभ मुभ आएको हो। अनि यहाँबाट यसले के छ, यसले यहाँबाट आफ्नो एमएस पनि गरेको छ, आफ्नो यसले मार्केट स्ट्रक्चर यसले सिफ्ट पनि गरेको छ, यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ होइन। अनि फेरि पनि यहाँ आउँछ भने चाहिँ हामीले यहाँ यसलाई चाहिँ एकचोटि हेर्न सकिन्छ यो जोनमा है त, 500को जोनमा है। र अर्को तपाईँहरूले मलाई के छ, जिबिएल भन्नुभएको छ है त। अब जिबिएल स्टक चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो अब ठिकै छ, राम्रै जोनमा भएको स्टक हो हुन चाहिँ होइन, तर अलिकति यो 58 नम्बरबाट चाहिँ यो म्यासिभ अलिकति प्ले भइरहेको हुन्छ कि, अलिकति पम्प र डम्प भइरहेको हुन्छ है जहिले पनि। मैले प्रायः वाच गरेर हुन्छ यसलाई होइन। यहाँ पनि 58 मजाले लगाएको थियो, यहाँ पनि लगाएको थियो होइन। अब सर्किट लाउने, भोलिपल्ट डम्प गरिदिने होइन, फेरि पनि अब सर्किट लगाए जस्तो गर्ने होइन, माथि लाने फेरि डम्प गर्ने, त्यस्तो सिनारीहरू देखिरहेको छ। त्यस्तो खासै रिस्क त छैन, त्यही पनि अलिकति होइन तपाईँहरू चाहिँ रिस्क फ्री चाहनुहुन्छ भने अथवा अलिकति केही टाइम लगाएर बढोस् भन्ने चाहनुहुन्छ भने पनि ठिकै छ होइन, त्यस्तो खासै ब्याड आइडिया चाहिँ होइन यो भनेको है। र अर्को अब हामी हेरौँ ल, जिएमएफएल भन्नुभएको छ, बिएचडिसी भन्नुभएको छ है त। बिएचडिसी भन्नुभएको छ हजुरले मलाई। अब बिएचडिसी हामीले हेरिन्छ भने चाहिँ के छ भन्दाखेरि हाम्रो यो जुन थियो यसको लिक्विडिटी स्विप गरे जस्तो गऱ्यो होइन, अनि यसलाई पनि ब्रेक गरेर माथि गयो होइन, ठिक छ। भोल्युम पनि त्यस राम्रै भोल्युम आएको छ अलिकति होइन, 80,000, लगभग 80-25 हजारभन्दा भोल्युमले चाहिँ ब्रेक गरेको थियो। र फेरि पनि यो एउटा यो आफ्नो अर्डर ब्लकमा आएर हामी देख्न सकिन्छ होइन, ठिक छ। अब अर्डर ब्लकमा आयो, अलिकति माथि जान खोजिरहेको छ, भनिसकेपछि यो पनि लगभग बाइकको लागि चाहिँ अहिलेको अवस्थामा राम्रो ठाउँमा देखियो है, बिएचडिसी पनि हेर्ने हो भने चाहिँ, ठिक छ। यो पनि तपाईँहरूले यसलाई वाच गर्न सक्नुहुन्छ ल। अब अर्को तपाईँहरूले जिएमएफआइएल भनेर भन्नुभएको थियो है त। अब जिएमएफआइएल चाहिँ हामीले हेरिन्छ भने यो एउटा चाहिँ हेर्नुहोस् भोल्युम राम्रो आएको छ यो लेभलबाट होइन, अनि यहाँ पनि भोल्युम राम्रो इन्जेक्ट भएको छ, यो एउटा राम्रो भोल्युम इन्जेक्ट भएको लेभल हो होइन, अनि यहाँ पनि भोल्युम इन्जेक्ट भएको लेभल यो भनेको। तर यो चाहिँ अलिकति बक्समा हामीले ट्र्याप भएको देख्न सकिन्छ। जस्तै यहाँ अब के छ, यहाँबाट माथि बढ्ने होइन, अनि 500तिर पुग्ने, सप्लाई आउने, फेरि तल आउने, अनि फेरि यहाँ जाने, सप्लाई लिने, यस्तो भइरहेको छ होइन। लगभग तपाईँहरूले यसलाई चाहिँ होइन लगभग यो 460को जोनतिर अथवा होइन लगभग यही जोनतिर पनि 450देखि 60सम्म पाए चाहिँ यो राम्रै हुन्छ अभियसली भन्ने पनि होइन। अहिले चाहिँ यसलाई केही समय लागि चाहिँ हामीले अलिकति वेट गर्दै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त, यो लेभलसम्म है त। यो कुरा भयो ल। अरू के छ त हाम्रो, राधी भन्नुभएको छ है, ल हेरौँ है त, राधी भन्नुभएको छ, राधी के छ त। अब राधी चाहिँ यसलाई हामीले एउटा राम्रो प्याटर्न देखियो राधीको यसो हेर्दाखेरि बस्नु ल। राधीलाई चाहिँ हामीले होइन अलिकति लगभग यो इन्भर्टेड हेड एन्ड सोल्डर बनायो कि जस्तो लागिरहेछ राधीले चाहिँ है। अब लगभग तपाईँको कुन जोनबाट चाहिँ यो अलिकति यसले रिभर्स लिन खोज्छ होइन, हामीले त्यहाँबाट चाहिँ यसलाई हेर्दा हुन्छ अलिकति राधीलाई हामीले हेर्दा पनि होइन। राधीमा चाहिँ पक्ने यसरी राम्रोसँग हामी क्यान्डलमा हेरौँ के भइरहेको छ भनेर। अलिकति यो जोन रेजिस्टेन्समा त रहेछ रहनु, तर त्यस्तो खास सप्लाई धेरै आएर पनि तल घट्न मानेको छैन होइन। पोजिसन यहाँ बिल्डअप चाहिँ भइरहेको छ राधीलाई होइन, हामीले हेरिन्छ भने राम्रो पोजिसन बिल्डअप भएको हामीले देख्न सक्छौँ, किनकि भोल्युम राम्रो इन्टर भएको छ यहाँ है। जस्तै फ्लो सिटअपमा तपाईँ हेर्न सक्नुहुन्छ 81ले अब आज पनि 70,000 किता खाइदिएको छ होइन। टप सप्लाई जम्मा 30,000को छ, अनि हिजो 81ले 140 खाएको छ 1,40,000 होइन, सप्लाई 1,07,000को छ। अब यस्तै गरी अस्ति नै 1,40,000 भनेपछि लगभग एउटा राम्रो पोजिसन चाहिँ एउटा स्मार्ट मनीले चाहिँ यहाँ ब्रेकआउटको लागि बिल्डअप गर्दैछ चाहिँ भनेर चाहिँ हामीले यसो भन्न सकिन्छ हेर्दाखेरि है। तपाईँहरूले यसलाई पनि राम्रोसँग वाच गर्नु होला, हेर्नु होला तपाईँ राधीहरूलाई। र अलिकति तपाईँले यसलाई माथि गएपछि ब्रेकआउट गरेर किन्दा पनि हुन्छ, तर अलिकति रिस्क लिने हो अथवा पार्सल्ली किन्छु भनेर भन्नुहुन्छ भने चाहिँ लगभग तपाईँले चाहिँ यसलाई यो जोनमा आइपुग्दाखेरि है, याद गर्नु होला, यो जोनमा चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै पार्सली इन्ट्री लिँदै गर्न थाले हुन्छ है। यदि यहाँभन्दा मुनि आयो भने चाहिँ स्टप लस हान्छु होइन, तर यो जोनसम्म चाहिँ मैले बिस्तारै बिस्तारै किन्छु भन्नुभयो भने राधी पनि चाहिँ एकदम राम्रो देखिएको छ, किनकि भोल्युम राम्रोसँग बिल्डअप भइरहेको छ होइन, यहाँ एउटा बिल्डअप क्रिएट भइरहेको छ र त्यस्तो सप्लाई पनि धेरै धेरै आएको छैन माथिबाट होइन, र भोल्युमले पनि साथ दिइरहेको छ है त। ठिक छ, ल हस् त, हस् त आजलाई यति होइन। हजुरलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला, र तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा जानकारी लिन मन छ भने तपाईँहरूले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई भनि नै छु है त। हस् त, सबैको जय होस्, मङ्गल होस्, ल सबैको ट्रेडिङ राम्रो होस् है त। ल।